हाम्रो बहिनी हात काट्यो त्यसरी नै काट्ने हो हत्यारालाई।
सरकारले कहाँ हुन्छ होइन?
हाम्रो बहिनीले
यस्तो सजिलोसँग जानु पर्यो भने हामी नि एउटा मान्छे मारेर त्यस्तै जेलमा आउला नि त। त्यसो भए एउटा मान्छे मारेर त्यहीँ आउँछु नि त। किन
हाम्रो हिसाब बराबर हुन्छ, हामीले त्यसले नै मार्छौँ, हामी नि।
मार्छौँ त
हामी चाहिँ अपराधी पत्ता नलागेसम्म चाहिँ हामी लास बुझ्दै बुझ्दैनौँ।
जबसम्म हामी हत्यारा पत्ता लगाउँदैन, पत्ता लगाउन सक्दैन, तबसम्म हामी लास बुझ्दैनौँ। हामी
यतिखेर हामी जिल्ला प्रशासन कार्यालयमा छौँ, जुन बारपाकमा घटेको घटनाको अहिलेसम्म पनि हत्यारा पत्ता नलागेको कारणले उहाँको माइती पक्षहरू यस जिल्ला प्रशासन कार्यालयमा दबाब दिन आउनु भएको छ। उहाँहरूको चाहिँ छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् भन्ने उहाँहरूको माग छ र उहाँहरूले आफ्नो मान्छेलाई परेको पीडा यथार्थ अहिलेसम्म पनि यत्तिका दिनहरू पनि हुँदा पत्ता नलागेको कारणले उहाँहरू असाध्यै चिन्ताजनक हुनुहुन्छ र छिटोभन्दा छिटो पत्ता लागोस् भनेर चाहिँ उहाँहरू सम्पूर्ण आफन्तजनहरू चाहिँ जिल्ला प्रशासन कार्यालय गोर्खामा आउनुभएको छ।
नमस्ते, मेरो नाम चाहिँ रामिला घले हो। अनि मेरो बहिनीको लास भेटेको चाहिँ 6-7 दिन भइसक्यो। अनि मेरो बहिनीको लास चाहिँ टिचिङ हस्पिटलमा छ पोस्टमार्टमको लागि। अनि हामी चाहिँ अपराधी पत्ता नलागेसम्म चाहिँ हामी लास बुझ्दै बुझ्दैनौँ। अनि यस्तो पुलिस प्रशासनले पनि अलिकति भनौँ न उस नगरेको जस्तो लाग्यो। अनि हामीले अहिलेसम्म न्याय पाएको छैनौँ। अनि हामीलाई न्याय दिनु होला। हस्।
नमस्कार, म सुस्मिता घले, मेरो घर धार्जे गाउँपालिका वार्ड नम्बर 6 काशी गाउँ। हामी यतिखेर जिल्ला प्रशासन गोर्खामा छौँ। हामी पीडित पक्ष धार्जे गाउँपालिका वार्ड नम्बर 6 सुजिना घलेको जुन बारपाक सुलीकोट वार्ड नम्बर 1 बारपाकमा हाम्रो बहिनीको जुन 15 गते जुन हत्या भयो, त्यस क्रममा चाहिँ 18 गते लास भेटेर हामीले गोर्खा हस्पिटल हुँदै अहिले हामी टिचिङ हस्पिटलमा लासलाई राखेका छौँ। जबसम्म हामी हत्यारा पत्ता लगाउँदैन, पत्ता लगाउन सक्दैन, तबसम्म हामी लास बुझ्दैनौँ। हामी पीडित पक्षबाट जसरी हुन्छ कुनै राजनीतिक उस नलागोस्, कुनै धन पैसाको उस नलागोस्, कसरी हुन्छ तपाईँको जुन दोषीलाई चाहिँ हामीले कडाभन्दा कडा सजाय दिउन्, सजाय पाउन्, हत्यारा पत्ता लागुन् भन्ने हामी त्यही उसमा हामी निरन्तर रूपमा हामी जिल्ला प्रशासनमा हामी लागिरहेका छौँ। र जुन आज पनि हामी जिल्ला प्रशासनमा हामीले जुन विज्ञप्तिहरू अथवा उसहरू हामीले बुझायौँ, त्यस क्रममा चाहिँ हामी निर्दोष नफसोस्, दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिलाउन् भनी हामी प्रशासन अथवा हामी प्रहरी उसमा हामी पूर्ण रूपमा विश्वास गरेको छौँ। सबै हामी धार्जे गाउँपालिका वार्ड नम्बर 6 का सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू हामी गोर्खा जिल्ला प्रशासनमा हामी निरन्तर रूपमा 18 गते जुन लास भेट्यो त्योदेखि नै हामी निरन्तर रूपमा हामी यहाँ लागि परेका छौँ। जुन निर्दोष व्यक्ति कोही पनि नफसोस्, जुन दोषी हो त्यो व्यक्तिलाई कडाभन्दा कडा सजाय दिइपाउँ भन्ने हामी माइती पक्ष, हामी पीडित पक्षबाट त्यही अपेक्षा गरेको छौँ र हामी विश्वास गरेको छौँ निष्पक्ष रूपमा छानबिन गर्नुहुनेछ र दोषीलाई कडाभन्दा कडा पत्ता लगाई कडाभन्दा कडाइ सजाय दिनुहुनेछ भन्ने हामी पूर्ण रूपमा विश्वास गरेको छौँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम जितबहादुर घले। बारपाकमा यो घटना 15 गते शनिबारको दिनमा भएको, यही महिनाको।
त्यो मान्छेलाई त फाँसी सजाय भयो के
नेपाल सरकारले फाँसीको सजाय गरेको छैन, त्यही भएर त के गर्न सकेन यिनीहरूले, के गर्न सकेन। जेलमा आनन्द बस्यो खायो, हामी आनन्द खाने ऊ त छ नि। हामी
कतिपय कुरा बुझिदिनुहोस् कि प्लिज, मेरो रिक्वेस्टलाई नै मान्नुहोस्। अहिलेसम्म प्रमाणले पुष्टि भइसकेको छैन, हामीले प्रमाणले पुष्टि गर्न सकिसकेका छैनौँ। तपाईँले मान्नु भएको छ, ठिक छ, सुन्नु न, मेरो कुरा सुन्नु, एकछिन सुन्नु न प्लिज, सुन्नु न। प्रमाणले पुष्टि गरिसकेपछि यिनीहरूलाई तपाईँहरूको अगाडि सबै राखेर पत्रकार सम्मेलन गरेर देखाउँछौँ कि हामी। यति निर्धक्क हुनु न।
त्यत्रो धेरै उस भइसक्यो, भइसक्यो, त्यत्रो प्रमाण भइसक्यो सर, कति हुनु के?
कति पाउनु क्या अझै नि।
पुष्टि हुन्छ कि प्लिज मान्नु न, विश्वास गर्नु भएको छ गर्नुहोस्, केही दिन विश्वास गर्नुहोस्।
गरिरहेको छु के सर, गरिरहेर त हामी यतिको यसरी बसिरहेको छौँ नि सर। हामी विश्वास नगर्नु भए त हामी यस्तो हुँदैन थियौँ के।
हो नि।
जनताले देख्नुपर्छ, अनुसन्धानकारी भनेको हामीले पनि देख्नु पाउनुपर्छ। यसलाई यसरी लोकेसन त्यहाँ अन्दाजबाट चाहिँ खोलिदिनु भएन।
अनुसन्धान कति अनुसन्धान गर्ने के घटना नि?
हामी पीडितले देख्नु पर्यो नि, हो कि होइन?
पाउनु पर्यो नि।
सबै नाटकको।
त्यसो भए एउटा मान्छे मारेर त्यहीँ आउँछु नि त, किन
त्यस भए नै हाम्रो हिसाब बराबर हुन्छ, हामीले त्यसले नै मार्छौँ हामी नि।
मार्छौँ नि त हामी नि।
यति त हुँदैन भने त्यसलाई मार्छौँ हामी।
हामी
अनि हिसाब बराबर हुन्छ कसैको पनि होइन।
पुलिस हातमा त्यस्तै रहेछ, पुलिसहरू पनि त्यस्तै रहेछ के।
जस्तो हाम्रो बहिनीलाई जसरी मारे नि त्यो हत्यारालाई त्यसरी मार्ने हो, त्यसरी नै मार्ने हो।
हाम्रो बहिनीलाई जसरी मरेको छ, गोबर कोच्याइ कोच्याइ हात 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 दुईटा औँला नै छैन।
उनीहरूको हाततिर कसरी हाम्रो बहिनीको छिया छिया गरेछ, उनीहरू त्यस्तै छिया छिया गर्ने हो।
मेरो बहिनीको पेटभित्रसम्मै त्यो गोबर गएको छ, त्यसरी नै मार्छु नि त हामी पनि, त्यसरी नै त्यो अपराधीलाई त्यस्तो लुकाउन पाउँदैन
हामी तपाईँहरू के मिया दिएको के हामीलाई यस्तो भित्रभित्र
हाम्रो बहिनीलाई जसरी गोबर खुवायो त्यसरी नै खुवाएर हामीले त्यसरी नै
तपाईँहरूले।
कराउने उनीहरूले कसरी
मार्ने हो। जसरी हाम्रो बहिनी हात काट्यो त्यसरी नै काट्ने हो हत्यारालाई।
त्यसरी गरेर कहाँ हुन्छ होइन?
हाम्रो बहिनीलाई जसरी काट्यो त्यसरी काट्ने हो हत्यारालाई।
बरु यस्तो सजिलोसँग जानु पायो भने हामी नि एउटा मान्छे मारेर त्यस्तै जेलमा आउला नि त। हामी त्यस्तै बसी बसी खाने आँटेका छ नि हामीलाई नि। मान्छे मऱ्यो भने त्यत्तिकै खान पाउने रहेछ त, अपराधीले सजाय नपाउने रहेछ, त्यस्तो हतियारले सजाय नपाउने ठाउँ रहेछ।
हामी नै मार्छौँ, हामी उनीहरू जस्तो लुत्रुक लुत्रुक हात गरेर नभनिकन जान्छु होइन, हामी पनि जान्छु नि।
जान्छु हामी, जान्छु।
त्यत्रो हत्यारा भनेर उस भइसकेपछि त के हात गरेर लाउनु नि, त्यत्तिकै लिएर गएको छ ल मान्छेहरू हिँडेको जस्तो, नर्मल मान्छे त हिरो हिँडेको जस्तो।
नाङ्गा हो त्यो त, नाङ्गा। यो हतियार हो भनेर त्यसले संसार घुमाउनु पर्यो नि त्यसलाई।
अन्त नि
हत्यारा खाना पाएर नि, नभए सबैले हात हाल्छ नि, खाना पाएर।
हामीले त आगाटी त थाहा नै पाएन, म त उता बसिरहेको थिएँ नि।
अझै ढाका टोपी पनि ढल्केर के नपाउने रहेछ त, न्याय नपाउने रहेछ त हामी त।
दर्शकवृन्द, यतिखेर म जिल्ला प्रशासन कार्यालयमा छु, जुन बारपाकको घटनामा 18 वर्षीय सुचिना घलेलाई मृत अवस्थामा फेला पारियो। त्यसपछि अहिलेसम्म पनि उहाँको हत्यारा पत्ता लगाउन नसकेर चाहिँ उहाँका समाजसेवी आफन्तहरू सबै जिल्ला प्रशासन कार्यालयमा आएर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् भनेर उहाँहरूको माग छ। उहाँहरूको भनाइ जस्ताको तस्तै।
सुचिना घलेको माइती चाहिँ धार्जे गाउँपालिका वार्ड नम्बर 6 काशी गाउँ र उहाँको घर चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 र उहाँ चाहिँ अरविन्द गुरुङ भन्ने धनबहादुर गुरुङसँग चाहिँ बिहा भएर आएको लगभग 9 महिना मात्र भएको र घाँस काट्न जाने क्रममा बिहान घरबाट निस्किसके पछाडि पनि बेलुका 5 बजे 5-6 बजीसम्म नआएपछि खोज्ने क्रम जारी भयो र सुरुमा चाहिँ उहाँकै श्रीमान जानुभएको रहेछ। अनि नभेटेपछि अँध्यारो भएपछि फर्केर आए र गाउँले उठाएर चाहिँ रातिको समयमा खोज्न गए र हामीले 17 गते बेलुका चाहिँ अलिकति शङ्कास्पद ठाउँहरू भेट्यो र 18 गते बिहान चाहिँ सुचिना घलेको चाहिँ लास चाहिँ भेटियो। तर लासको प्रकृति हेर्दाखेरि धारिलो हतियार प्रयोग गरेको र चाहिँ हत्या गरेको अवस्थामा चाहिँ हामीले भेटे। यो पक्कै पनि बलात्कार भएको छ र बलात्कार पछिको चाहिँ हत्या भन्ने चाहिँ हामीले ठहर गरे र 19 गते जुन मृतकको लास पोस्टमार्टमको लागि गोर्खा हस्पिटल ल्यायो र गोर्खा हस्पिटलबाट फेरि काठमाडौँ टिचिङ हस्पिटलमा चाहिँ रिफर गरियो र त्यो ठाउँमा जुन पोस्टमार्टम 19-20 गतेको दिनमा चाहिँ भयो र हालसम्म पनि पोस्टमार्टमको रिपोर्ट पनि आइरहेको छैन। तर खोज तलासको काम चाहिँ तीव्र रूपमा चाहिँ भइरहेको छ। बारपाकमा त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँको सचेत नागरिकहरू र आम गाउँलेहरू र के अरे र प्रहरी प्रशासनहरू सबै अनुसन्धान टिमका सबै भेला हुँदै खोज्ने क्रम जङ्गलमा छ कि घरमा छ कि अपराध खोज्ने काम एकदमै भइरहेको छ र अहिलेसम्म चाहिँ ठ्याक्कै यही व्यक्ति अपराधी हो भन्ने पत्ता लाग्न छैन, तर अनुसन्धानको क्रम चाहिँ जारी नै छ। केही शङ्कास्पद
केही न केही अलिअलि त छाप भयो होला नि त, जस्तो डोको भेटायो, टोपीहरू भेटायो भनिन्छ, त्यो के हो, साँच्ची हो?
अब हामीले डोको पनि भेटाएका छौँ, टोपी पनि भेटाए, नाम्लो पनि भेटाए, दुईवटा टोपी पनि भेट्यो।
हजुर।
अब हामीले टोल टोलमा गएर चाहिँ डोकोको चाहिँ चेक जाँच गरिरहेका छौँ। अब त्यस्तो डोको कस्तो व्यक्तिले बुन्छ त होइन, अलि आफै सिप त आफैलाई थाहा हुन्छ, फलानाले बुनेको डोको भनेर भन्ला भनेर चाहिँ हामी त्यो सोचेर पनि हामीले खोजिरहेका छौँ, टोल टोलमा खोजिरहेका छौँ। र हामीलाई लाग्छ जुन घटना घटाउने व्यक्ति चाहिँ त्यही सुलीकोट एक नम्बरकै होइन, त्यो निश्चित टोलका मान्छेहरू पनि हुनसक्छ, किनभने घाँस काट्ने एरिया चाहिँ एउटै ठाउँमा भएको हुनाले चाहिँ त्यही ठाउँको मान्छेले चाहिँ अब अपराध गर्न सक्छ भन्ने हाम्रो शङ्काको आधारमा चाहिँ हामीले विशेष चाहिँ फोकस त्यही एरियामा चाहिँ खोजिरहेका छौँ।
र शङ्का त मान्छेहरूलाई चाहिँ यहाँ पक्रेर ल्याउने काम भएको छ कि भएको छैन? सबैजना आतुर हुनुहुन्छ यहाँ।
त्यो भइरहेको छ। शङ्कास्पद व्यक्तिहरूलाई चाहिँ पक्रेर के अरे यता ल्याउने काम भइरहेको छ। जुन त्यो एरियामा त्यो दिन गएका अनि राति फर्केर काम दिउँसो कतै गएर चाहिँ राति फर्किरहेको अवस्थामा चाहिँ बाटोमा भेट्यो होइन, र उहाँहरूलाई चाहिँ शङ्काको आधारमा चाहिँ ल्याएर चाहिँ अनुसन्धान भइरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।